दर्शकवृन्द, जय जय श्री राधे, जय श्याम। म रविन्द्र पराजुली आज एउटा सानो व्यावहारिक र महत्त्वपूर्ण व्यावहारिक कुरा लिएर आएको छु। हामीहरूलाई मनमा जिज्ञासा रहन्छ र विभिन्न प्रकारको दोधारहरू पनि रहन्छ। कति मान्छेहरूले भन्नुहुन्छ कुन बार तेल लगाउँदाखेरि हानि हुन्छ, कुन बार तेल लगाउँदाखेरि फाइदा हुन्छ। हो दर्शकवृन्द, साँच्चै हामीहरूले तेल लगाउने कुरामा पनि बडो विचारपूर्वक गर्नुपर्छ। शास्त्रमा भनिएको छ, तैला भ्यङ्गे रवे रवौ तापः, तैला भ्यङ्गे रवौ ताप, सोमे सौख्यम कुजे मृति, बुधे धनम गुरौ हानि, शुक्रे सुखम शुक्रे दुखम सनौ सुखम। अर्थात् यदि तपाईहरू तेल लगाउनुहुन्छ भनेदेखि तपाईले तैला भ्यङ्गे रवौ ताप, आइतबार तेल नलगाउनुहोस्। आइतबार तेल लगाउँदा ताप प्राप्त हुन्छ, अनायास दुःख कष्टहरू प्राप्त हुन्छ। तपाईलाई तेल लगाउन मन लाग्छ भने सोमबार तेल लगाउनुहोस्। सोमे सौख्यम सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ सोमबार तेल लगाउँदा। कुजे मृत्यु, मङ्गलबार तेल लगाउनु हुँदैन, दुर्घटना पर्छ, मृत्यु समान कष्ट प्राप्त हुन्छ, अनायास झन्झट झमेलामा फसिन्छ। कहिले पनि मङ्गलबार तेल लगाएर नहिँड्नुहोस् तपाईँले। त्यस्तै गरी बुधे धनम, बुधबार तेल लगाउनुहोस्, धन सम्पत्तिको वृद्धि हुन्छ, ज्ञानको वृद्धि हुन्छ, व्यवसायमा वृद्धि हुन्छ। दर्शकवृन्द, गुरु हानि, बिहिबार तेल लगाउँदा हानि हुन्छ, नोक्सानी हुन्छ, क्षति हुन्छ, बिहिबार पनि तेल नलगाउनुहोस्। शुक्रे दुखम, शुक्रबार तेल लगाउँदा दुःख आउँछ, अब्स्ट्याकल्सहरू आउँछ लाइफमा, त्यसकारणले शुक्रबार तेल लगाउनु हुँदैन। शनिबार तेल लगाउँदा सुख प्राप्ति हुन्छ। यदि तपाईँका शनिबार तेल लगाएर हिँड्नुभयो भने ग्रहहरू पनि अनुकूल बन्छन् प्रतिकूलबाट। त्यसकारणले तपाईँहरूले कहिले पनि झुकेर पनि आइतबार तेल नलगाउनुहोस्, त्यस्तै गरी मङ्गलबार तेल नलगाउनुहोस्, शनिबार तेल नलगाउनुहोस् र बिहिबार तेल नलगाउनुहोस्। यदि जीवनमा साँच्चै समृद्धि र सफलता प्राप्त चाहनुहुन्छ भने तपाईँले सोमबारको दिन तेल लगाउनुहोस्, बुधबारको दिन तेल लगाउनुहोस्, शनिबारको दिन तेल लगाउनुहोस्। बुधबार, सोमबार र शनिबार तेल लगाउँदा एकदमै राम्रो हुन्छ, अन्य दिनहरूमा तेल लगाउँदा एकदमै खराब हुन्छ। त्यसकारणले तेलको प्रयोगले पनि हाम्रो जीवनमा राम्रो परिवर्तन, सुख दुःखको कारक रहन्छ। एकचोटि प्रयोग गरेर हेर्नुहोस्, जीवनमा साँच्चैको सफलता मिल्नेछ। यहाँहरूको दिन शुभ रहोस्। जय होस्। नमस्कार।